घिउ खाएपछि टाइम लाउने इन्ट्री गर्न जिउमा, घरमा ढाँटी रक्सी खाइन्छ चिया खाने न्युमा, मुखमा राम राम बगलीमा छुरा मै माथि, हे उसले बिहे गर्ने केटा मेरै साथी, तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ, तनाव भएको छ, मलाई तनाव भएको छ, मेरी छम्माको ब्याको निम्तो आएको छ। यसपालिको तिजमा तिमी भाग लिनलाई जानु, नाच्दा नाच्दै हार्यौ भने गाह्रो पर्ला सानो, अह मरक मरक कम्मर भाँच मायाले, तिमीलाई साडीले गाह्रो होला नाच्न, लहै घागर लगाउ मायाले, लहै घागर लगाउ मायाले।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सन्तोष नमुवा युट्युब च्यानलमा। देशैभरिका विभिन्न नयाँ ठाउँमा गएर विभिन्न नयाँ प्रतिभाहरूलाई स्थान दिने क्रममा यति बेला हामीसँग एकजना गायक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ है त। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
हजुरको नाम ठेगाना भनिदिनुहोस् त।
मेरो नाम भन्नुपर्दा राजेस डाँगी, ठेगाना चाहिँ गोराई बरगद्दी।
आजभोलि कतातिर बिजी हुनुहुन्छ?
आजभोलि बिजी भन्नाले यस्तै गीत पनि भर्खरै रिलिज भएको छ, अनि बिजी त त्यति छैन कि अब पढाइ पनि चलिरहेको छ, त्यही पढाइमै छु भन्नुपर्छ।
ठिक छ, ठिक छ। सुरुमा तपाईँको गीत नै सुन्छौँ।
मेरो भर्खरै 3-4 दिन भएको छ, आदरणीय दाई चक्रबमको च्यानलबाट रिलिज भएको छ, ज्यानमाया बोलको गीत रहेको छ, त्यही गीत सुनाइदिन्छु है। न्याय पाउने गोर्खामा हो, सुन पाउने लासामा, हाय म त तिम्रै छेउ माया पाउने आशामा, हो न्याय पाउने गोर्खामा हो, सुन पाउने लासामा, हाय म त तिम्रै छेउ माया पाउने आशामा, मरिलानु के नै छ र परे म त तिम्रै भर, गाँसो अब चोखो माया, ज्यानमाया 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 ज्यानमाया, तिमी नगर दायाँ बायाँ। धन्यवाद।
गीत गाउनु बाहेक अरू के के गर्नुहुन्छ?
गीत गाउनु बाहेक अरू त खासै केही छैन, पढाइ चलिरहेको छ अहिले, त्यही नै हो।
ठिक छ। जुन यो कला क्षेत्रमा लाग्नु भएको छ, कला क्षेत्रमा लाग्नुभन्दा पहिले र अहिलेमा कस्तो भिन्नता पाउनुहुन्छ जीवनशैलीमा?
हजुर। भिन्नता त केही छैन, अब म त भर्खर भर्खर उ गर्दै गरेको कलाकार होइन, भर्खरै सुरुवात नै हो, त्यति फरक खासै उ मानेको छैन, तर अलिकति कलाकार भइसकेपछिको र उसमा त फरक त भइहाल्छ।
ठिकै छ। कुराकानी भन्दा पनि उहाँको प्रतिभा नै सुन्छौँ हामी। अरू कुनै गीत
चाहिँ मलाई मनपर्ने गीत गाइदिन्छु होइन, कसको गाइदिने त?
गाउनुहोस् न, तपाईँलाई मनपर्ने कलाकार?
मलाई मनपर्ने कलाकार भनेपछि त मेरो आफ्नै दाइ पनि हुनुहुन्छ, काल्पनिक केसी होइन। अब मनपर्ने कलाकार त उहाँलाई नै भनौँ होइन।
ठिक छ।
नै कलाकार त सबै मनपर्छ, सबैको गीतहरू राम्रो लाग्छ, सबै गीतहरू सुन्ने उ गर्ने गर्छु होइन। अब कुनै गीत मन नपर्ने भन्ने त हुँदैन।
एउटा गीत सुन्छौँ है हामी।
हुन्छ, एउटा गीत सुनाइदिन्छु। आदरणीय दाइ सज्जन धामीको स्वरमा रहेको गीत एकदमै मनपर्ने गीत हो होइन। त्यो गीत चाहिँ मैले गायक हुनुभन्दा अघि पनि गुनगुनाइरहन्थेँ, त्यही गीत सुनाइदिन्छु नि त है। लैजान्छु तिमलाई मेरा दाङ्घोराई डोलीमा चढाए, लैजान्छु तिमलाई मेरा दाङ्घोराई डोलीमा चढाए, मुखिया बाको एकलो छोरो कोही छैन दाजु भाइ, होइ मेरी बाटुली बाटुली आउ बस काखैमा हेरौली आँखैमा, आउ बस काखैमा हेरौली आँखैमा, मेरो हेरौली आँखैमा। धन्यवाद।
यो गीत गाउन थालेको कति भयो तपाईँले? सानैदेखि हो कि कस्तो?
सानैदेखि भन्नाले गीत गाउन थालेको त भर्खर भर्खर नै हो, अब गीत सुरुवात गरेको, तर रहर चाहिँ सानैदेखि नै थियो।
भर्खर कहीँ क्लास लिनु भएको छ?
क्लास त ल्याएको छैन मैले, क्लास त पहिला गुनगुनाउँदाखेरि अब साथीभाइहरूले आफन्तहरूले त भन्नुहुन्थ्यो क्लास लिने गर, अब गर, यदि गायक बन्ने ऊ नै छ, धोको नै छ भने क्लास लिने गर त भन्नुहुन्थ्यो, तर मैले चाहिँ क्लास चाहिँ लिएन। अनि एक्कासी अब एकैचोटि गीत चाहिँ उ गर्यो, अनि गाउने रहर चाहिँ सानैदेखि नै थियो, अब स्कुलमा क्लासमा गाइन्थ्यो त्यही त। आदरणीय दाइ काल्पनिक केसी मेरो आफ्नै दाइ पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एकदम चर्चित सर्जक पनि भन्नुपर्छ उहाँलाई। उहाँको एउटा गीत थियो लोकदोहोरी गीत, त्यही गीत नै सुनाइन्छ है। नहार नजित मायाको खेल भएपछि दुई मुटुको मेल, हान्यो हान्यो छक्का मायामा तिमीले हान्यो हान्यो छक्का, चोखो जोबन चोखै छ मन पनि तिमलाई भयो पक्का, चोखो जोबन चोखै छ मन पनि तिमलाई भयो पक्का। धन्यवाद।
साथीहरूले कस्तो प्रतिक्रिया दिन्छन् तपाईँलाई?
प्रतिक्रिया त अब गीत सुन्नुहुन्छ साथीभाइहरूले होइन, अब राम्रो छ गर्दै जा, अझै राम्रो हुँदै जाओस् भन्ने अब त्यस्तो सल्लाह आउँछ, खुसी लाग्छ आफूलाई, मैले राम्रो गरेर रहेछु भन्ने जस्तो लाग्छ होइन। अब कहिले त सोचाइ आउँथ्यो होइन गीत गर्दाखेरि, अब पैसा धेरै लाग्दाखेरि उ गर्दाखेरि ओहो यतिका पैसा उ गर्यो, अब केही गल्ती भयो कि यो राम्रो नभएर केही ऊ हुने हो कि भन्ने जस्तो लाग्थ्यो। तर साथीभाइहरूको कुरा आउँछ यस्तो राम्रो छ यस्तो हुन्छ भन्ने जस्तो कुराहरू सुन्दाखेरि चाहिँ मैले ठिकै गरेर रहेछु, मैले राम्रो गरेर रहेछु भन्ने जस्तो लाग्छ, खुसी लाग्छ।
घर परिवारबाट कतिको सपोर्ट छ?
घर परिवारबाट त एकदमै सपोर्ट नै छ। म सर्वप्रथम त मलाई यो गीत क्षेत्रमा छिर्न मौका दिनुभयो, छिर्ने उ गर्ने मौका दिनुभयो, त्यसको लागि त म धेरै धेरै धन्यवाद दिन चाहन्छु बुवा मम्मीलाई होइन। मलाई विश्वाससहित यो क्षेत्रमा छिर्ने मौका दिनुभयो, सबभन्दा पहिले त बुवा मम्मीलाई नै सम्झिन चाहन्छु। एकदम सपोर्ट नै छ भन्नुपर्छ।
यो आगामी आउने दिनहरूमा कस्तो योजना छ तपाईँको यो गीत सङ्गीत क्षेत्रमा?
हजुर। आगामी दिनहरूमा त अब यस्तै हो, अब गीतहरू गर्दै जाम उ गर्दै जाम भन्ने जस्तो लाग्छ क्या र अब त्यति ऊ चाहिँ छैन।
गर्दै जाम होइन,
हजुर, अझै गर्दै जाम, अझै राम्रो हुँदै जाओस् भने आफूले आफूलाई त अब त्यो सोचाइ त जसलाई पनि लागिहाल्छ।
फेरि पनि हामी अर्को गीत नै सुन्छौँ अथवा क्यारिकेचर आउँछ कि आउँदैन तपाईँलाई?
त्यस्तो क्यारिकेचर चाहिँ छैन।
क्यारिकेचर आउँदैन होइन, गीत नै सुन्छौँ हामी फेरि।
हजुर, म एउटा त्यही अघि सुनाइदिएको के अरे पहाडी गीत बाटुली भन्ने गीतलाई चौधरीमा उ गरेर सुनाइन्छ है।
जुन पहाडी गीतलाई चौधरीमा कन्भर्ट गरिदिनुहुन्छ।
हजुर हजुर, त्यो दाइले ऊ चाहिँ गर्नुभएको छ, त्यही सज्जन दाइले रेकर्ड गर्नुभएको छ, त्यो चाहिँ ऊ भएको छैन, रिलिज भएको छैन, त्यही गीत नै सुनाइन्छ चौधरीमा है।
ए,
लैजाइ ठुटुहिन हमार दाङ्घोराइ डलप में बैठाए, लैजाइ ठुटुहिन हमार दाङ्घोराइ डलप में बैठाए, बडगर के छावा मै बाटो कोही नै होइत दाजु भाइ, ओइ मेरी बठनिया बठनिया आउ बैठो काखैमे हेर्बो मराखैमे, आउ बैठो काखैमे हेर्बो मराखैमे, अरे हो हेर्बो मराखैमे। धन्यवाद।
यो चौधरी भाषा पनि सिक्नु भएको रहेछ तपाईँले?
चौधरी भाषा त मलाई टोटल नै आउँछ।
टोटल नै आउँछ होइन?
हजुर, एकदमै म चौधरी त पुरै बोल्छु।
अरू कुन कुन भाषा आउँछ तपाईँलाई?
अरू भाषा त खासै आउँदैन, आफ्नो अब मातृभाषा र चौधरी भाषा चाहिँ सजिलै आउँछ। सबै भाषा सबै चौधरीमा सबै डबिङ गर्न सक्छ।
चौधरी भाषा पनि आउँछ, चौधरी गीत पनि आउने रहेछ होइन?
हजुर, चौधरी गीत त अब यो सुनेको गीत पनि हो, जस्ट रेकर्ड गरे मात्रै, अरू चाहिँ त्यति आउँदैन चाहिँ।
अरू आउँछ कि नै चौधरी गीत?
सुन्ने चाहिँ मैले सुनिरहन्छु चौधरी गीतहरू पनि प्रायः, किनकि आफू बोल्न जानेको त्यो चौधरी गीत सुन्दाखेरि रमाइलो पनि लाग्छ कि, सबै बुझिन्छ, त्यही भएर राम्रो लाग्छ चौधरी गीत। त्यो चाहिँ सुन्ने चाहिँ गर्छु, त्यति गुनगुनाउनु चाहिँ खासै गर्दैन।
कस्तो लाग्छ तपाईँलाई सिङ्गर राजेश डाँगीको स्वर?
हजुर, उहाँको स्वर एकदमै मिठो छ। मैले चाहिँ पहिलेदेखि नै उहाँको स्वर सुनिरहने गर्थेँ, किनभने चाहिँ हामी दुई साथीभाइ हो, साथीभाइ भन्दा नि दुई भाइ जस्तो छ हाम्रो नाता। हामीहरू सँगै एउटै कम्पनी भन्दा पनि होटलमा काम गर्ने पनि गर्थ्यौँ है। जे होस् उहाँ पढ्ने बेला पनि आफ्नो आफ्नो खर्च टार्न भनौँ या आफ्नो पुरै पकेट मनीको लागि भनौँ होइन, उहाँ काम गर्ने गर्नुहुन्थ्यो सँगै मसँगै। त्यति बेला पनि उहाँ गानाहरू गुनगुनाइरहने गर्नुहुन्थ्यो। उहाँको स्वर मैले पहिलेदेखि सुनिरहेको थिएँ। राम्रो छ उहाँको स्वर, एकदम मिठो छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको यो प्रतिभा हेरेर बस्नुभएको दर्शकवृन्द?
र भर्खर मेरो भिडियो रिलिज भएको छ होइन, त्यो भिडियो अब कतिपयले हेर्नु भएको छैन होला, हेरिदिनु होला, माया गरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। गीतको लागि आदरणीय दाइ चक्रबमको च्यानलबाट हालेको छ, त्यो चक्रबम सर्च गरे पनि भेटिन्छ र मेरै नाम सर्च गरेर राजेस डाँगी सर्च गरेर पनि तपाईँहरूले भेटाउन सक्नुहुन्छ। गीत हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु यति।